ल,
Good morning, sir.
संविधान भन्न साथ, गुड मर्निङ, गुड मर्निङ। संविधान भन्न साथ अब हामी देशको कानुनलाई बुझ्छौँ। देशको कानुन अनुसार नै देशको वातावरण होइन, संवैधानिक कानुन अनुसार नै राजनैतिक वातावरण चाहिँ बनेको पनि हुन्छ र कानुन अनुसार नै बिजनेस वातावरण नै फरक फरक हुन्छन् कन्ट्री अनुसार नै होइन। जस्तै एउटा इक्जाम्पल नै दिउँ न, यो 2072 साल पछाडिको वातावरण र 2007 सालको वातावरण भनौँ, 2015 सालको वातावरण भनौँ होइन। यो कानुनले पनि के गरेको हुन्छ त भन्दा बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ फरक पारेको हुन्छ, बिजनेस इन्भाइरोमेन्टले त्यसलाई बाँधेको हुन्छ, बेरिएको हुन्छ है। र कानुनमा पनि शासन गर्ने प्रणाली सिस्टमहरू हुन्छन्, त्यसमा नै विभिन्न प्रकारका चाहिँ अब हाम्रो बिजनेससँग सम्बन्धित होइन कुराकानीहरू चाहिँ समेटिएको हुन्छ र यसरी चाहिँ बिजनेस अर्गनाइजेसनलाई चाहिँ इफेक्ट पारेको हुन्छ र त्यही इफेक्ट पारेको हुनाले नै हामी यो बिजनेस इन्भाइरोमेन्टमा चाहिँ कानुनको बारेमा स्टडी गरिरहेका छौँ। र यो पनि के हो त भन्दा एक प्रकारको पोलिटिकल इन्भाइरोमेन्टको फ्याक्टर नै हो होइन। संविधान भन्नु त अब देशको मूल कानुन नै भइहाल्यो। देशको मूल कानुन अनुसार नै देशको वातावरण क्रिएट हुने होइन, देश चाहिँ त्यसको चाहिँ शासन हुने त्यो प्रणाली पनि हो होइन। यो कारणले गर्दाखेरि हामी यो पोलिटिकल इन्भाइरोमेन्टको कम्पोनेन्टको रूपमा चाहिँ होइन अथवा यो संविधानलाई चाहिँ स्टडी गर्छौँ होइन। अब यो संविधान भनेको के हो त, यसलाई किन मूल कानुन लिएको छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ होइन। यो के हो त भन्दा राष्ट्रको चाहिँ यो चाहिँ यसका विभिन्न हैसियतहरूलाई, यसको क्षमताहरूलाई चाहिँ अन्तर्निहित गर्नको लागि नै कानुन चाहिँ बनाइएको हुन्छ र यसलाई हामी मूल कानुन पनि भनेर भन्छौँ, संविधानलाई नै मूल कानुन भनेर भन्छौँ। यसबाट चाहिँ अब न्यायिक उपचार प्राप्त हुने गर्छ र यसकै लागि अदालत पनि स्थापना भएको हुन्छ, किनभने कानुनको संरक्षण गर्ने र कानुनको चाहिँ कार्यान्वयन गर्नेलाई हामीले कार्यपालिका भन्छौँ र यसको आधारमा यो अदालतको पनि स्थापित भएको हुन्छ। र राजनीतिक शक्तिहरूलाई चाहिँ चुनेर चाहिँ पठाइएको हुन्छ होइन, राजनीतिक विभिन्न चाहिँ व्यक्तिहरूलाई चुनेर पठाइएको हुन्छ र उनीहरूले मिलेर बनाउने नै एउटा कानुन हो र जसलाई कसैले पनि उल्लङ्घन गर्न नसक्ने पनि हुन्छ, किनभने जनताद्वारा चुनेर पठाइएका चाहिँ लिडरहरूबाट नै बनाइएको कानुन र त्यसलाई चाहिँ यो कार्यान्वयन चाहिँ कसले गराउँछ त भन्दा यो अदालतले गराउने हो र यो सबैले एक्सेप्ट गर्ने कानुन पनि भयो, किनभने तपाईँ हामी सबैले चुनेर पठाइएको त्यो लिडरबाट बनाइएको एक्सेप्ट गर्ने खालको कानुन हुन्छ र सबैले नै यो संविधानलाई नै मूल कानुन भनेर भनिएको। अब सामान्य अर्थमा चाहिँ यो राज्यको सार्वभौम सत्ता सम्पन्न शक्तिद्वारा समर्थित गरिएको र स्वीकृत राज्य सरकारको स्वरूप र शासन व्यवस्थाको शैलीको यो निर्धारण गर्ने, सरकार र शासित र जनता बीचको अधिकार र तिनीहरूको कर्तव्य बीचको सीमा निर्धारण गर्ने, जनअधिकारको हननप्रति न्यायिक उपचारको व्यवस्थापन गर्ने, राज्यका विभिन्न उद्देश्यहरूको घोषणा गर्ने र शासक र शासित बीचको चाहिँ समन्वयन गर्ने हैन, सामाजिक द्वन्द्वको सम्भावना निवारण गर्ने र राज्यले सरकारको बडापत्र अथवा निर्देशिका मान्नुपर्ने भन्ने कुराको लिखित मान्यता नै के हो त यो संविधान हो क्या, लिखित मान्यता नै संविधान हो। यसले पुरै देशलाई नै एउटा सिस्टममा लानको लागि, एउटा बाउन्ड्रीमा चाहिँ क्याप्चर गर्नको लागि, बाँध्नको लागि नै यो कानुन चाहिँ बनेको हुन्छ है। त्यसलाई हामी त्यही रूपमा चाहिँ हामी कानुनको रूपमा लिन्छौँ क्या हैन। यो एउटा सरकारको पावर पनि हो यो चाहिँ हैन, सरकारको पावर पनि हो, जसमा चाहिँ अब तिनवटा अब गभर्मेन्टका ब्रान्चहरू छन्, लेजिस्लेटिभ ब्रान्च भन्छौँ होइन, एक्जिक्युटिभ ब्रान्च भन्छौँ अनि जुडिसियरी ब्रान्च भनेर भन्छौँ। त्यसलाई हामी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका होइन हो। यी आधारमा नै बनेको चाहिँ एउटा चाहिँ नियम भनौँ होइन, एउटा चाहिँ के भन्ने एउटा चाहिँ कन्ट्रीको शासन र शासक बिचको चाहिँ एउटा चाहिँ रिलेसन राख्ने चाहिँ एउटा कानुन भनौँ होइन, जे भने पनि यो चाहिँ के हो त भन्दा राज्यको चाहिँ एउटा मूल कानुन पनि हो होइन। अब यसमा विभिन्न राज्यका आधारभूत संरचनाहरूको उल्लेख गरिएको पनि हुन्छ होइन। अनि बाजिने खालका चाहिँ सिस्टमहरूको नीति नियमहरूको यसमा चाहिँ हटाइएको हुन्छ होइन। अनि संविधानमा चाहिँ अर्को कुरा के पनि गरेको हुन्छ भन्दा प्रत्येक व्यक्तिको कर्तव्य पालना गर्ने पनि उनीहरूको अधिकार हुन्छ कि व्यक्तिको कर्तव्य पालना गर्ने अधिकार पनि हुन्छ। र कानुनमा नै विभिन्न मौलिक हकहरूको व्यवस्था पनि गरिएको हुन्छ। कानुनमा नै मौलिक हकको व्यवस्था गरिएको हुन्छ कि, किनभने अब कोही मान्छे कसैलाई अब कसैले केही भन्यो भने अब यो उनीहरूले के भनेको हुन्छन् भन्दा यो त हामीले कानुन अनुसार नै पाएको अथवा कानुन अनुसार नै हामी चाहिँ कानुनमा नै यही कुरा लेखेको छ, त्यो अनुसार नै हामी चाहिँ यसलाई पाउनै पर्छ, यो चाहिँ गर्नै पर्छ भन्ने कुरा पनि कतिपयको अडान हुन्छन्। भनेको कानुन भनेको नै के हो त भन्दा अधिकार पनि हो क्या, एक प्रकारको अधिकार पनि हो, जहाँ चाहिँ विभिन्न समुदाय, विभिन्न भाषाभाषी, विभिन्न वर्ग होइन, विभिन्न जात जाति, विभिन्न वर्गहरूको चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ क्लियरली मेन्सन गरिदिएको पनि हुन्छ। र त्यसले वास्तवमा भन्नुपर्दा त्यसले चाहिँ समेटिएको हुन्छ, त्यसले चाहिँ इम्पावरमेन्ट पनि गरिदिएको हुन्छ है। समेटिएको मात्रै होइन कि इम्पावरमेन्ट पनि गरिदिएको हुन्छ, सशक्तिकरण बनाइदिएको हुन्छ होइन। अझ हाम्रो जस्तो नेपालको देशमा त के छ त भन्दा समानताको अधिकार होइन, स्वास्थ्यको अधिकार, सूचनाको अधिकार, शिक्षाको अधिकार, यी सबै के हुन् त भन्दा मौलिक हकहरू हुन्। यी मौलिक हकले नै के गरिदिएको हुन्छ त भन्दा जनअधिकार सुनिश्चित गरिदिएको हुन्छ, कुरा हुन्छ हो। र हामीले चाहिँ यो कन्स्टिट्युसनमा चाहिँ यो कन्स्टिट्युसन अथवा संविधानलाई चाहिँ बिजनेस इन्भाइरोमेन्ट भन्दाखेरि अब हामीले त मेन यसका चाहिँ कजेसहरू चाहिँ पत्ता लगायौँ भने अब किन चाहिँ हामी स्टडी गर्ने रहेछौँ भन्ने कुरा चाहिँ हामीलाई फाइन्ड आउट गर्न सकिन्छ होइन। अब यसका विभिन्न आर्थिक र सामाजिक पक्षहरू छन् होइन, स्टडी गर्नुपर्ने अथवा श्रम सङ्गठन अथवा रोजगारसँग सम्बन्धित विभिन्न कानुनहरू छन् होइन। भर्खरै अब हिजो भर्खर पनि बजेट रिलिजको कुरामा बेसिक स्यालेरीदेखि लिएर र लेबरहरूको चाहिँ आफ्नो हक हित, उनीहरूको चाहिँ संरक्षण अधिकार होइन, यी सम्पूर्ण कुराहरू लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुनाले हामीले यो बिजनेस इन्भाइरोमेन्टमा पोलिटिकल इन्भाइरोमेन्टको फ्याक्टरको रूपमा चाहिँ हामीले कन्स्टिट्युसनलाई चाहिँ स्टडी गर्दैछौँ क्या। किनभने नेपालको संविधानमा अब सम्पूर्ण स्टेटसँग सम्बन्धित नीतिहरू अनि त्यसै गरी लोकल भनेको स्थानीय सरकारसँग सम्बन्धित नीति नियमहरू होइन, अब होल कन्ट्रीसँग रिलेटेड चाहिँ नीति नियमहरू, यी सम्पूर्ण नीति नियमहरूलाई चाहिँ के गरेको छ त भन्दाखेरि एडजस्टमेन्ट गरेको छ अथवा एडजस्टमेन्ट गर्नको लागि नै सम्पूर्ण कुराहरू समेटिएको पनि छ होइन। नेपालको कानुन व्यवस्थाको कुरा गर्नु पर्दाखेरि अलिकति अब नेपाल सरकारको कानुन अहिलेसम्म 7वटा कानुन बनिसकेका छ नेपालमा होइन। नेपालको हिस्ट्रीमा लिखित रूपमा अथवा मान्य रूपमा चाहिँ जम्मा 7वटा कानुनहरू चाहिँ बनेका छन् होइन। ती कानुनहरू चाहिँ के के भन्दा एकचोटि म तपाईँहरूलाई चाहिँ यहाँ सो गर्न खोज्दैछु है। मैले यहाँ मोबाइलबाट सो गर्न खोज्दैछु, मैले अब रन गरेको चाहिँ ल्यापटपबाट भयो। एकचोटि म यहाँ हेर्छु है त मिल्छ कि मिल्दैन, मिलेन भने म भन्छु, तपाईँहरूले सुन्दा पनि भइहाल्छ। नेपालमा चाहिँ भएका 7वटा कानुनहरू के के भन्ने कुरा चाहिँ मैले देखाउन खोजेँ अहिले। यो तपाईँहरूलाई अरू विभिन्न चाहिँ सेक्टरमा पनि काम लाग्छ। भनेको नेपालको संविधान अब थाहा पाउनु भनेको हामी एउटा नागरिकको पनि एउटा के हो त भन्दा कर्तव्य पनि हो। हामी आफैमा एक अब बुझ्ने अथवा सक्षम नागरिक पनि भयौँ। र अब मैले यहाँ थर्ड इयरको जोइन गर्नु पऱ्यो भने पक्नु है त, मोबाइलबाट एकैचोटि यसलाई ट्रान्सफर गर्नु मिल्छ जस्तो लागेको छ मलाई। ल जोइन गरेँ, ट्रान्सफर टु this transfer गर्छु म यो कललाई ल्यापटपबाट।
ओके, मैले अहिले यहाँ ल्यापटपबाट मोबाइलमा ट्रान्सफर गरेँ। तपाईँहरूले मेरो भोइस सुन्नु भएको छ अहिले? सुन्नु भएको छ?
आएको छ भोइस, सुनिरहेको छ सर हामीले।
भन्नु हेलो।
हजुर सर, सुनिरहेको छु।
ए ल ठिक छ, मैले यो ट्रान्सफर गरेँ कि यो क्लासलाई ल्यापटपबाट मोबाइलमा ट्रान्सफर गरेँ, त्यो भएको हुनाले अब मैले फर्स्ट टाइम गरिरहेको छु। ल ठिकै छ, मैले अब स्क्रिन सेयर गर्छु तपाईँहरूलाई चाहिँ, र त्यो डिस्प्लेमा तपाईँले देख्नु भएको छ कि छैन त्यो कुरालाई पनि मलाई भन्नु पर्यो। मैले अहिले मोबाइलमा एउटा पिक्चर क्याप्चर गरेको थिएँ, त्यही कुरा चाहिँ म सो गर्दैछु अहिले यहाँ। ल, अहिले तपाईँले स्क्रिनमा यो नेपालको चाहिँ जम्मा 7वटा कानुनलाई चाहिँ देख्न सक्नुहुन्छ। अब पहिलो कानुन छ नेपाल सरकार वैधानिक कानुन 2004 हैन। 2004 मा चाहिँ यो कसको अध्यक्षतामा भएको यो त सबै तपाईँहरूले चाहिँ जुम गरेर हेर्न सक्नुहुन्छ। श्री प्रकाश गुप्ताको अध्यक्षतामा चाहिँ बनेको थियो कानुन, तर लागू नभएको छ यो चाहिँ हैन। नेपालको चाहिँ हिस्ट्रीमा यो कानुन चाहिँ लागू भएको छैन। यसमा भाग 6 र धारा 68 र अनुसूची 1 थियो, जुन चाहिँ लागू नभएको भनेर चाहिँ हामीले स्टडी गर्छौँ हैन। त्यसै गरी 2 नम्बरमा नेपालको अन्तरिम शासन विधान। अब यो चाहिँ 2007 सालमा चाहिँ के भइसके पछाडि भन्दाखेरि नेपालमा प्रजातन्त्रको स्थापना भइसके पछाडि राजा त्रिभुवनले हैन, यो चाहिँ राजा त्रिभुवनले चाहिँ जारी गरेको कानुन पनि भनेर भन्छौँ हामी। यसमा चाहिँ भाग 7 र धारा 73 र अनुसूची 3 छ। यो चाहिँ 2007 12/29 मा चाहिँ लागू गरिएको भन्ने छ। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2015 हैन, नेपाल अधिराज्यको संविधान 2015 यसका भाग 10 र धारा 77 र अनुसूची 3, यसको अध्यक्षता चाहिँ अब भवानी प्रसाद सिंहले गरेका थिए। यसको लागू मिति 2015 11/1 मा चाहिँ लागू भएको थियो। नेपाल अधिराज्यको संविधान 2015 भनेर चाहिँ यो श्री 5 महेन्द्र सरकारको पालामा है, महेन्द्र राजाको पालामा चाहिँ लागू गरिएको यो कानुन हो। त्यसै गरी अर्को छ नेपालको संविधान 2019, यसको पनि भाग 20 धारा 97 र अनुसूची 6 छ। यसको अध्यक्षता चाहिँ ऋषिकेश शाह है, 2019 9/1 मा चाहिँ यो लागू भएको मिति भयो। यो पनि राजा महेन्द्रकै पालामा चाहिँ लागू भएको दुईवटा कानुन है, राजा महेन्द्रको पालामा लागू भएको कानुन चाहिँ दुईवटा छन्। र अर्को नेपाल अधिराज्यको संविधान 2047, यो चाहिँ मल्टिपार्टी डेमोक्रेसी भनेको बहुदलीय प्रजातन्त्र चाहिँ नेपालमा 2046 साल पछाडि चाहिँ बनेको कानुन हो। नेपाल अधिराज्यको संविधान 2047 भनेर भन्छौँ त्यसमा हामी। यसमा चाहिँ भाग 23 र धारा 133 र अनुसूची 3 छन्। अध्यक्षता चाहिँ विश्वनाथ उपाध्यायले गर्नुभएको थियो। यो चाहिँ 47 7 यो 7/23 मा चाहिँ लागू भएको मिति भयो। र पछिल्लो चरणमा 2063 सालमा नेपालको अन्तरिम संविधान 2063 आयो, अन्तरिम संविधान यो चाहिँ। अब यसको भाग 25 र धारा 167 थिए। यो हामीले पनि चाहिँ फिलिङ्स गऱ्यौँ यो कानुनको बारेमा होइन। यो हामी चाहिँ यो चाहिँ 63तिर आएको थियो यो कानुन। हामी 64 65 त्यतिखेर स्कुल लेभल पढ्दै गर्दाखेरि हामीले चाहिँ यो कानुन आएको छ भन्ने कुरा चाहिँ थाहा थियो हामीलाई। र यो चाहिँ कसको अध्यक्षतामा भन्दा लक्ष्मण प्रसाद अर्यालको चाहिँ अध्यक्षतामा चाहिँ 2063 10/1 भनेको माघ 1 मा चाहिँ जारी भएको थियो यो। र त्यसै गरी अर्को नेपालको संविधान, अब यो चाहिँ यही संविधान छ अहिलेसम्म, नेपालको संविधान यही नै छ। यो चाहिँ भाग 35 र धारा 308 छ हैन, अनि अनुसूची 9 छन् यसमा। र यो चाहिँ लागू भएको भनेको 2072 असोज 3 गते हैन, 2072 असोज 3 गते चाहिँ यो कानुन चाहिँ के भएको थियो भन्दा लागू भएको थियो है त। अब यो त भए नेपालको कानुनको चाहिँ विकास क्रम भए हैन। यो कानुनहरू चाहिँ अब भागहरू, अनुसूचीहरू हैन, धाराहरू चाहिँ बढ्दो क्रममा छ भनेको कानुनहरू पनि रिभाइजिङ हुँदैछन् हैन। नेपालमा चाहिँ अब विभिन्न प्रकारका चाहिँ सिस्टमहरू होइन, शासन प्रणालीहरूको रूपमा चाहिँ कानुनहरू चाहिँ परिमार्जित हुँदैछन् होइन। अहिले त हाम्रो कानुन भनेको पुरै सङ्घीय शासन प्रणालीमा चाहिँ आधारित भएको कानुन पनि छ होइन। सङ्घीय शासन प्रणालीको आधारमा पनि यो कानुनहरू चाहिँ बनाइएको छ। सुरुमा बनाउँदाखेरि चाहिँ अब संविधानका विशेषताहरू चाहिँ थोरै थिए होइन, लिमिटेड थिए भने अहिलेको हाम्रो चाहिँ पछिल्लो अवस्थाको कानुनको चाहिँ विशेषताहरू चाहिँ धेरै पनि छन्। नयाँ नयाँ टेक्नोलोजीसँग, नयाँ नयाँ रुल्सहरूसँग होइन, नयाँ नयाँ चाहिँ विशेषताका साथ चाहिँ कानुनहरू बनेका छन्। यी यस्ता कानुनले पनि के गरेका छन् त भन्दाखेरि देशको चाहिँ यो बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ इफेक्ट पारिराखेका छन् होइन, बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ प्रभाव पारिराखेका छन् होइन। नेपालको अब अन्तरिम संविधान पछिल्लो हेर्नु पर्यो, नेपालको अन्तरिम संविधान 2063 भनेको चाहिँ 62-63को जनआन्दोलन र यता अर्को भन्नुपर्दाखेरि हाम्रो चाहिँ 52 सालदेखि सुरु भएको सशस्त्र 10 वर्ष जनयुद्धलाई शान्ति प्रक्रिया मार्फत नै निष्कर्षमा पुर्याउने कानुनको रूपमा पनि लिन्छौँ हामी यो नेपालको यो अन्तरिम संविधान 2063लाई होइन। दुईवटा कुरा चाहिँ 62-63को सफल जनआन्दोलन होइन, र त्यसपछि चाहिँ यो 2052 सालदेखि सुरु भएको 10 वर्ष सशस्त्र जनयुद्धलाई चाहिँ शान्ति प्रक्रियामा को एउटा तार्किक निष्कर्षमा पुर्याउने कानुनलाई हामी नेपालको अन्तरिम संविधान 2063 भनेर भन्छौँ। र यही नेपालको अन्तरिम 2063ले के पनि गरेको छ त भन्दा हाम्रो देशमा चाहिँ 240 वर्षदेखि चाहिँ निहित भएको होइन राजतन्त्रलाई चाहिँ अन्त्य गरेर चाहिँ गणतन्त्रलाई चाहिँ सुरुवात गरेको पनि छ होइन। त्यो कानुन आएदेखिबाट सुरुवात गरेको छ। त्यो चाहिँ 63 माघ 1मा जारी भएको कानुन थियो, जसमा चाहिँ 7 राजनैतिक दल होइन र प्लस अर्को कसलाई पनि एडजस्ट गरेको थियो त भन्दा यहाँ चाहिँ नेकपा माओवादीलाई पनि समावेश गरेर चाहिँ यो कानुनलाई चाहिँ जारी गरिएको थियो होइन, जारी गरिएको थियो। अब यसका पनि आफ्ना विशेषताहरू छन्, यसका मौलिक हक अधिकारहरू पनि छ कानुनमा चाहिँ समेटिएका। हामी अलिकति अहिलेको नेपालको पछिल्लो चरणको कानुन भनेको 2072 होइन, 2072को चाहिँ के गरौँ त भन्दाखेरि अलिकति यसलाई हामी हेरौँ, यसका चाहिँ मौलिक हक अधिकारहरू के के छन् त होइन, कानुनमा चाहिँ मेन्सन भएका यी मौलिक हक अधिकार अहिले पनि हामीले चाहिँ त्यसलाई युज गरिरहेको छौँ होइन, त्यही कानुन आधारमा नै हामी अगाडि बढिराखेका पनि छौँ। अब पछिल्लो नेपालको संविधान 2072 है, नेपालको संविधान चाहिँ 2072 हो। यो अन्तिम संविधान तपाईँले हेर्नुभयो भने यो चाहिँ 2072 हुन्। अब यो 2072मा चाहिँ जम्मा कति के के छन् भन्दाखेरि यसमा चाहिँ अहिले पनि हामीले कुरा गरिहाल्यौँ, 35वटा धारा, सरी 35 भाग र 308 धारा र 9 अनुसूचीहरू छन् होइन। यसको चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूची छन्, जसमा 2072 को कानुन भाग 3 देखि होइन भनेको यो भाग 3मा चाहिँ धारा 16 देखि 46 सम्म जम्मा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। अहिलेको नयाँ कानुनमा तपाईँको चाहिँ यो भाग 3 देखि भाग 3मा नै भनौँ न, भाग 3मा 16 देखि 46 सम्म जम्मा नेपालको कानुनको भाग भनेको जम्मा 35 भाग भयो होइन, 35 भाग र धारा 308 भयो होइन, धारा 308 र अनुसूची 9 छन्। र यसमा भाग 3मा चाहिँ सम्पूर्ण मौलिक हकहरूको चाहिँ व्यवस्था गरिएको छ है, मौलिक हकहरूको चाहिँ व्यवस्था गरिएको छ, जसमा धारा 16 देखि 46 सम्म चाहिँ 31वटा मौलिक हकहरू छन्। त्यो 31वटा मौलिक हक चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है फन्डामेन्टल राइटको रूपमा। अहिले मैले यो राख्थेँ, ठ्याक्कै यो बुकको मैले क्याप्चर गरेर राखिदिएको है तपाईँलाई बुकमा, पछि तपाईँले हेर्नुभयो भने यो 31वटा अधिकारहरू छन्, फन्डामेन्टल राइट भनेर भन्छौँ त्यसलाई हामी होइन, यसलाई चाहिँ हामी मौलिक हक भनेर भन्छौँ। अब धारा 16मा के छ त भन्दा समानतापूर्वक बाँच्न पाउने हक, त्यसलाई चाहिँ हामी भन्छौँ right to life with dignity. Dignity भनेको समानतापूर्वक बाँच्न पाउने अधिकार भयो। त्यसै गरी 17मा छ राइट टु फ्रिडम, स्वतन्त्रताको हक। अनि 18मा छ राइट टु इक्वालिटी। त्यसै गरी 19मा छ राइट टु कम्युनिकेसन होइन। यसरी म भन्दै गएँ, तपाईँहरूले पनि हेर्दै जानुहोला। त्यसै गरी 20मा छ राइट रिलेटिङ टु जस्टिस होइन, न्याय सम्बन्धी हक भन्छौँ यसलाई हामी। त्यसै गरी 21मा छ right of victim of crime होइन। भिक्टिम अफ क्राइम भनेको अपराध पीडितको हक भनेर भन्छौँ यसलाई हामी, अपराध पीडितको हक भनेर भन्छौँ। त्यसै गरी राइट अगेन्स्ट टर्चर, टर्चर भनेको त तपाईँलाई थाहा छँदैछ, यो चाहिँ यातना विरुद्धको हक भनेर भन्छौँ हामी। त्यसै गरी right against preventive detention, preventive detention भनेको चाहिँ यो चाहिँ निवारक नजरबन्द विरुद्धको हक भनेर भन्छौँ, निवारक नजरबन्द विरुद्धको हक, यो चाहिँ धारा 23को भयो अथवा यो पार्ट 23 भन्छौँ इङ्ग्लिसमा हामी, पार्ट 23 भन्यो, नेपालीमा चाहिँ धारा 23 भन्छौँ। त्यसै गरी धारा 24मा right against untouchability and discrimination होइन, अनटचेबिलिटी भनेको यो छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर भन्छौँ हामी। अर्को छ राइट रिलेटिङ टु प्रपर्टी,